बिचारी भुन्टी आफ्नो श्रीमान कहिले होसमा आउनुहुन्छ भनेर निकै लामो पर्खाइमा छिन्। तर आफूले गरेको स्याहार सुसार र आफूले सम्झाउन खोजेका कुरा श्रीमानले बुझिरहेको र देखिरहेका छन्। भोलि गएर भुन्टीलाई पुनः पनि छोड्ने र भुन्टीलाई दुःख दिने काम भने कसो नगर्लान् भन्न सकिँदैन, किनकि भूपेन्द्र कस्ता टाइपका मान्छे हुन् भन्ने कुरा सबैलाई थाहा छ र भूपेन्द्रले आफ्नो श्रीमतीलाई दिएका दुःखहरूको पाप धुरीबाट कराएको हुन सक्छ सायद। त्यही भएर अहिले भूपेन्द्र त्यो अवस्थामा पुगेको हुनुपर्छ। भुन्टीलाई दिएको दुःखहरू सम्झिँदा र भुन्टीले पाएको यातनाहरू सम्झिँदा कसैले पनि सहन सक्दैन। तर भुन्टीले आफू त्यस्तो धेरै दुःख पाउँदा पनि आफ्नो श्रीमानको लागि हर कुरा अर्थात् जुनसुकै कुरा गर्न तयार छु, तर श्रीमान ठिक भएको हेर्न चाहन्छु जस्ता कुराहरू भने बारम्बार गरिरहेकी हुन्छन्। आफ्नै दाइ टोकलेले सम्म पनि विगतमा तिमीलाई त्यति धेरै दुःख दिने तिम्रो श्रीमान भूपेन्द्रको पछि लागेर अब जिन्दगी बर्बाद नपार, अब तिमी आफ्नो गरी खानुपर्छ र उसले डिभोर्ससम्म मागिसकेको थियो, त्यतिखेर नै डिभोर्स दिएको भए आज यो दिन देख्नु पनि पर्ने थिएन र सुन्नु पनि पर्ने थिएन भन्दै हुन्छन्। तर भुन्टीले दिन्छन् जवाब, जुन श्रीमानको सिन्दुर सिउँदोमा लगाइरहेको छु, गलामा उसैले दिएको मङ्गलसूत्र भने म त्यो श्रीमान त्यो अवस्थामा हुँदा कसरी उसलाई नहेरी र स्याहार सुसार नगरी बस्न सक्छु र दाई, तपाईँले के भन्नुभएको भन्दै भुन्टी रिसाउँदै त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्छन्। निकै लामो समयसम्म दाजु बहिनीको सम्बन्ध पनि राम्रो हुँदैन त्यही भूपेन्द्रकै कारणले गर्दा। तर भुन्टी एक दिन आफूलाई सबै कुरामा महसुस गर्दै आफूले गरेका गल्तीहरू र श्रीमानप्रतिको मायालाई सम्झिँदै आफ्नो जेठाजु दाईसँग केही समयको लागि दाई र भाउजूलाई भेट्छु भन्दै अनुमति मागेर बाटो लाग्छिन्। तर बाटो लाग्दा आफू दाजु भाउजूको कोठासम्म पुग्दा पनि दाजु भने अर्थात् टोकले दाई भने घरमा अर्थात् कोठामा थिएनन्। भाउजूसँग केही समय कुरा गरेर चियासम्म पनि खान नमानी नमानी आफ्नो श्रीमानका कुराहरू गर्दै त्यहाँबाट भुन्टी आफ्नो बाटो लागेकी थिइन्। तर बाटोमा आउँदै गर्दा टोकले भने भारी बोकेर हिँडिरहेको देखेपछि भुन्टीको मनले थामेन। भुन्टी दगुर्दै गएर आफ्नो दाईको अगाडि हात जोडेर माफी माग्दै दाईका दुःखहरू हेरेर रोइरहेकी थिइन्। तर केही समयपछि उता आफूलाई मन पराउने अर्थात् भुन्टीलाई मन पराउने मास्टर भने परबाट हेरिरहेको थियो। कतै त्यो मान्छेले भुन्टी र टोकले श्रीमान श्रीमती हुन् भन्ने खालको सोच त बनाएन, त्यस्तो तरिकाले त सोचेन भन्ने भने हुन सक्छ। र यता अब दिदी र बहिनी अर्थात् भूपेन्द्रको दाजुकी साली र भाउजू भएर भूपेन्द्रमाथि अन्याय र अत्याचार गर्न पछि पर्ने भने छैनन्। भुन्टीलाई सम्म पनि त्यो घरबाट निकाल्न र लखेट्नका लागि निकै ठुला षड्यन्त्रहरू रचिरहेका छन्।